म जसरी हुर्किएँ नि, आजकलका बालबच्चाहरू त्यसरी हुर्किरहेका छैनन्। सानो हुँदा मैले खेल्ने खेलहरू प्रायःजसो घर बाहिरै हुने गर्दथे, तर अहिलेका बालबालिकाहरूले खेल्ने खेलहरू या त घरभित्र कि त कोठाभित्र मात्रै सीमित हुन्छन्। उनीहरू कि त मोबाइल, कि त ल्यापटप या अन्य कुनै ग्याजेटमै मस्त रहन्छन्। नमस्कार, म हुँ सुगरिका केसी। देखापढी र एनसेलको सहकार्यमा र नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीको सहयोगमा सुरुवात गरिएको कार्यक्रम एनसेल मेरो इन्टरनेट मेरो साइबर सेक्युरिटीको दोस्रो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी इन्टरनेट र बालबालिकासँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। यसै पनि इन्टरनेट तपाईँ हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको छ। हामीले चाहेर वा नचाहेर इन्टरनेट प्रयोग गर्नै पर्छ। त्यसै गरी बच्चाहरूलाई ग्याजेट र इन्टरनेट प्रयोग गर्न दिनै पर्छ, नत्र अहिलेको विश्वमा उनीहरूले आफूलाई कसरी प्रतिस्पर्धी बनाउने? एकातिर उनीहरूको करियर विकासको कुरा छ, अर्कोतिर यही ग्याजेट र इन्टरनेटको अत्याधिक प्रयोगका कारण उनीहरू बिग्रलान् कि भन्ने डर पनि छ। बच्चाले धेरै समय स्क्रिनमा बिताउँदा उसको मानसिक र शारीरिक स्वास्थ्यमा असर पर्ने विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ।
ग्याजेट हेर्नुभयो भने हरेक सेकेन्ड सेकेन्डमा त्यो चेन्ज हुन्छ। त्यसले गर्दाखेरि बच्चालाई नर्मल चिजहरू गर्नमा ध्यान पुऱ्याउन एकदमै गाह्रो हुन्छ, नम्बर वान कुरा। दोस्रो कुरा, जति उसले जिन्दगीमा सिक्ने भनेको एउटा चाहिँ नि पढाइ लेखाइको सिप हुन्छ, अर्को चाहिँ नि सामूहिक भनेको अरू मान्छेसँग घुलमिल कसरी गर्ने, व्यवहार कसरी गर्ने, कुरा कसरी गर्ने, यस्ता कुराहरू पनि धेरै पछाडि पर्छन्। र यस्ता बालबालिकाहरू नयाँ ठाउँमा गएर मान्छेसँग कुरा गर्न नसक्ने, धेरै आत्तिने, डराउने, टेन्सन हुने, फिजिकल्ली चाहिँ नि एकै ठाउँमा बसेर काहीँ नचल्दाखेरि बालबालिकामा एक्सर्साइज पुग्दैन र यसले गर्दाखेरि बालबालिकाहरू धेरै मोटाउने चान्स बढी हुन्छ।
हरेक आमा बुवाले ख्याल राख्नुपर्ने कुरा के भने इन्टरनेट चलाउँदा हुने अपराधको जोखिमको केन्द्रमा बालबालिका हुन्छन्, किनकि यसको सुरक्षित प्रयोगको बारेमा उनीहरूसँग पर्याप्त जानकारी हुँदैन। सम्झनुहोस् त, कतै इन्टरनेटमा कोही अपरिचित व्यक्तिले हाम्रा बच्चाहरूलाई ललाइ फकाइ गरिरहेका पो छन् कि? कोही व्यक्तिले उनीहरूलाई धम्काएर तपाईँको परिवारको सूचना लिइरहेका छन् कि? बालबालिका मार्फत परिवारको बारेमा जानकारी लिने, उनीहरूलाई प्रलोभन वा धम्का धम्कीमा पारी यौन दुर्व्यवहार गर्ने घटना सार्वजनिक भइरहेका छन्। हाम्रा बच्चाहरू कस्ता खाले जोखिममा छन्? नेपालमा बालबालिकामा इन्टरनेटबाट हुने अपराधको प्रकृति कस्तो छ?
यसमा बालबालिकाहरूलाई कुनै समूहले आपत्तिजनक फोटोहरू पठाउने, त्यसमा ग्रुमिङ गर्ने, पहिला कन्भिन्स गर्ने, ग्रुमिङ गर्ने, त्यसपछि उसलाई एक्सप्लोइट गर्ने, त्यसपछि थ्रेट गर्ने, त्यसपछि ब्ल्याकमेल गर्ने, यो सिरिजहरू हाम्रो जुन जुन जति पनि केसहरू आए, जति पनि केसहरूको विश्लेषण गऱ्यौँ र समुदायमा जति पनि अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, त्यो सन्दर्भमा यस्ता केसहरू बढी आएको अवस्था छ।
अनलाइन र इन्टरनेटमा भेटिने राम्रा र नराम्रा व्यक्ति तथा सामग्रीको भिन्नता छुट्याउने सिप बालबालिकामा विकास भइसकेको हुँदैन, जसका कारण अनलाइन मार्फत बालबालिकालाई थर्क्याउने, फकाउने जस्ता काम गर्न सजिलो हुन्छ। अनलाइन मार्फत बालबालिकाको नग्न तस्बिर माग्ने, त्यसैलाई सार्वजनिक गर्ने डर देखाएर परिवारबारे जानकारी लिने जस्ता कामहरू भइरहेका हुन सक्छन्। यसको लागि बालबालिकाहरूको इन्टरनेट गतिविधिको निरन्तर निगरानी र उनीहरूलाई सुरक्षित इन्टरनेट प्रयोगबाट जानकारी दिन आवश्यक छ।
बच्चाहरूलाई थाहा हुँदैन यस्तो कुराहरू, चलाउँदा चलाउँदै कहाँ पुग्छन् कता पुग्छन्, कुनै एड्स आउँछ, कुनै गिफ्ट आउँछ, फ्री गिफ्ट भनेर आउँछ। यसले गर्दा चाहिँ अब इभन ह्याकरहरू पनि बच्चाहरूसम्म पुग्ने इजी भए, बच्चाहरूको आइडेन्टिटी थाहा पाउनु पनि इजी भयो र बच्चाहरू पनि अन्जानमा कता कता पुग्ने त्यो सम्भावना बढ्छ। अर्को चाहिँ रिस्की कुरा के छ भन्दाखेरि मोबाइल एप्स पोर्टेबल पनि भएकोले हात समातेर घरको कुनै कुनामा गएर पनि लुकेर पनि हेर्न मिल्छ। अब त्यसमा चाहिँ एप्पलले चाहिँ फ्यामिली सेयर भनेर फिचर चाहिँ निकालेको छ। त्यो चाहिँ ओएस लेभलमै बच्चाहरूले कुन एप्स हेर्ने, कुन एप्स नहेर्ने, कुन डाउनलोड गर्ने, कुन डाउनलोड नगर्ने, लाइक उनीहरू रेस्ट्रिक्ट गर्न मिल्छ। कुन एप्समा बढी समय बिताएको छ, कुन एप्सले बढी नोटिफिकेसन दिएको छ भनेर इच एन्ड एभ्रिथिङ। ल इभन उसले चाहिँ अब एप स्टोरमा के किन्न खोज्यो भने पनि उसले चाहिँ कन्ट्रोल गर्न मिल्छ। प्यारेन्ट्सलाई चाहिँ एउटा नोटिफिकेसन आउँछ, तपाईँको बच्चाले पर्चेस गर्न खोजेको छ, तपाईँ गर्ने कि नगर्ने भनेर। एन्ड्रोइडमा पनि फ्यामिली लिङ्क भन्ने एप छ, जुन चाहिँ अब त्यसलाई हामी प्यारेन्ट कन्ट्रोल सफ्टवेयर चाहिँ भन्छौँ।
त्यसै गरी आफ्ना बालबालिकाले सबै खालका वेबसाइटहरूमा पहुँच नपाउन् भन्नका लागि ब्राउजर मार्फत वेबसाइट ब्लक गर्ने प्लगइनहरू पनि प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि एन्टिभाइरस निर्माता क्यास्परस्काईको सेफ किड नामक एपको प्रयोग गरी बालबालिकालाई हेर्न नहुने वेबसाइट र विषयहरू सर्च गर्नबाट ब्लक गर्न सकिन्छ। तपाईँ हामीले प्रयोग गर्ने गुगल क्रोम ब्राउजरमा पनि सेफ वेब नामक प्लगइन पाइन्छ, जसको प्रयोग गरी निश्चित विषय र वेबसाइट हेर्नबाट बालबालिकालाई रोक्न सकिन्छ।
धेरै सामाजिक सञ्जालले पनि बालबालिकालाई सीमित पहुँच भएका बालबालिका केन्द्रित फिचरहरू सार्वजनिक गरेका छन्। फेसबुकले बालबालिकाको लागि केन्द्रित मेसेन्जर किड नामको छुट्टै प्रडक्ट सार्वजनिक गरेको छ। यसमा अभिभावकले आफ्ना बालबालिकाको मेसेन्जर मार्फत भइरहेका गतिविधि निगरानी गर्न सक्छन्। कार्यक्रमको आजको एपिसोडमा हामीले तीन विज्ञहरूलाई अतिथिको रूपमा निम्ता गरेका छौँ। उहाँहरू हुनुहुन्छ चाइल्ड सेफनेटका प्रेसिडेन्ट अनिल रघुवंशी, यसैगरी एनसेलका चिफ इन्फर्मेसन अफिसर विशाल उपाध्याय र नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीका डिरेक्टर विजय कुमार रायज्यू। यहाँहरू तिनैजनालाई कार्यक्रममा मैले हार्दिक स्वागत गरेँ। हाम्रो डिस्कसन सुरु गर्नुभन्दा अगाडि एउटा सानो भिडियो हामीले तयार गरेका छौँ। त्यो भिडियोमा अहिलेका अभिभावकहरूले आफ्नो बालबच्चाले इन्टरनेटप्रतिको क्रेजलाई कसरी लिनुभएको छ भन्ने कुरा प्रष्ट देखाइएको छ। एकचोटि त्यो भिडियोलाई हेरौँ।
बिहान उठेपछि मोबाइल चाहिन्छ एकचोटि, ब्रस गर्न अगाडि पनि मोबाइल नै चाहिन्छ।
मोबाइल बिना खाने नखाने, त्यो हेर्दै हेर्दै खान्छु कि म भन्ने।
टेक्नोलोजी अनुसारले त समय अनुसारले त हामी जानु परिहाल्यो, बच्चाहरूले रेस्ट्रिक्ट गरेर पनि हुँदैन।
खेलेर भ्याइसकेपछि पनि अब टायर्ड भएपछि मोबाइल लिएरै बस्नुपर्छ। अनलाइन क्लासेस भएन भने त 2 आवर्स।
स्विच अफ गरिसकेपछि बल्ल उठेर हिँड्ने हो।
तर हामीले समय सँगसँगै चाहिँ अहिले चाहिँ राइट रङ के हो त्यसको लागि चाहिँ लिमिट चाहिँ कसरी गर्ने।
बच्चाहरूलाई त्यो अनलाइन क्लास भनेको के हो थाहा नै छैन अहिलेसम्म।
त्यो चाहिँ गाह्रो हुने कि बस्नै नमान्ने, साथीहरू पढिरहेको हुन्छ, उसले भनिरहेको हुन्छ, आफ्नो टर्न आएपछि ऊ एक्टिभ, अनि आफ्नो टर्न सकेपछि अर्कै खेलिरहेछ क्या।
तपाईँको अनलाइन क्लास राख्नलाई चाहिँ एकदमै गाह्रो छ, अनि पढिरहेको हुन्छ। टिकटक धेरै बनाउँछ होइन, मेरो त एउटा छोरी छ 6 वर्षको।
टिकटक हेर्ने, युट्युब हेर्ने, फिल्म,
चलाउने भनेको युट्युब नै हो
त्यसपछि आएर तपाईँको भूतको फिल्म भनेर
अनि गेम्स।
गेम पनि खेल्न मिल्ने नमिल्ने हेरेर, किन भन्दा ब्रेन पनि डेभलपमेन्ट त गर्नु पर्यो।
पहिला अलि मम्मी बाबासँग नजिक आउने, बस्ने, गफ गर्ने, यो कुराहरू सोध्ने, क्वेसनहरू बढी गर्ने। अब लकडाउन भयो नि, त्यसपछि
एकदम इरिटेट हुने, मोबाइल पाएन भने झिझट मान्ने, झर्काउने, कराउने, तपाईँहरू हेर्ने मलाई चाहिँ किन नदिने होइन, यस्तो टाइपको बोल्ने। अहिले त एकदमै एग्रेसिभ भए जस्तो छ क्या।
बाबुमा पनि एग्रेसन त छ, मोबाइल लिँदाखेरि नदिन खोज्यो भने अलि रिसाउनुहुन्छ।
ढोका ढ्याप्प लगाउने होइन, अलिकति जे होस् झर्किने, हाम्रो साउन्ड जान्छ भनेर पनि उसले ढोका पनि बन्द गरेर बस्छ।
कुनै कुनै चिजहरू एउटा यस्तो आइदिन्छ कि तपाईँको त्यहाँ फ्यामिलीहरू बसेर हेर्न नमिल्ने चिजहरू।
पोर्न टाइपको अलिकति अश्लील किसिमका एडहरू आउँछन्। तर हामी अब आफ्नै काममा बिजी हुन्छौँ, कहिले अफिसको काममा, कहिले घरमा। अब घरमा सोर्सिङदेखि लिएर गएर सरसफाइका कामहरू अरू हुन्छन्, हामी थाहै पाउँदैनौँ।
यो भिडियो जुन भर्खरै हामीले हेऱ्यौँ नि, त्यो हेरिरहँदाखेरि मैले जे कुरा रिलेट गरेँ, मलाई लाग्छ यहाँले पनि त्यो कुरा रिलेट गर्न सक्नुहुन्छ। अधिकांश पेरेन्ट्सको समस्या पनि हो यो र यही विषय नै हो आजको कुराकानीको। इन्टरनेट, बालबच्चा र अभिभावक बिचको सम्बन्धको बारेमा आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला मैले अनिलजीबाट कुराकानी सुरु गरेँ। यो पेन्डेमिकभन्दा अगाडि र पेन्डेमिकभन्दा पछाडि बालबच्चाहरूको इन्टरनेटप्रतिको धारणा र रुचिमा के अन्तर पाउनु भएको छ यहाँले?
पेन्डेमिकभन्दा अगाडि 4 घन्टाभन्दा बढी इन्टरनेट चलाउनेको सङ्ख्या 40% बराबर थियो भने पेन्डेमिक पछि त्यो सङ्ख्या चाहिँ नि एकदमै बढेर गएर 10 घन्टाभन्दा बढी चलाउने, दिनमा 10 घन्टाभन्दा बढी चलाउनेको सङ्ख्या नै 4 जनामा 1 जनाको पाएको थियौँ हामीले। भन्दाखेरि एक दिनमा 12 घन्टा, 14 घन्टा, 16 घन्टा पनि इन्टरनेट चलाउने एकदम बढेर गएको थियो। अनि अर्को के पनि आएको छ भने के को लागि चलाउने भन्दा यो हामीले पहिले सोचेका थियौँ कि स्कुल कलेजको विद्यार्थीहरूसँग पनि गरेको सर्वेमा आउँदाखेरि अनलाइन क्लासको लागि नै बढी भएको होला भन्ने त्यो पनि थियो। तर त्यहाँनिर सबैभन्दा बढी धेरै चलाउने इन्टरनेट चलाउने केमा भन्दाखेरि युट्युबमा देखियो। हामी अब धेरैलाई अब लाग्छ होला यो सोसियल मिडिया फेसबुक, इन्स्टाग्राम, टिकटकमा बढी समय बिताउने, त्यसमा पनि छ, तर सबभन्दा बढी चाहिँ युट्युबमा भन्ने रहेछ। त्यसपछि मात्रै सोसियल मिडिया, गुगल, अरू कुराहरूमा पछि त्यो छ। अनि अर्को कुरा के भन्दाखेरि यसमा अब यो नयाँ कुराहरू सिक्ने, मनोरञ्जनको लागि, पढाइको लागि, एकअर्कासँग कुराकानी गर्नको लागि पनि एकदमै आवश्यक। यो कोभिडको बेलामा यसले धेरै एउटा एक किसिमले भन्दाखेरि चाहिँ नि यो एकदमै एउटा चाहिँ नि क्युरेटिभ जस्तो, एउटा ट्रिटमेन्टको जस्तो पनि कुरा भएको छ कि नभए घर बसेर के गरौँ भन्दाखेरि त्यो एकदमै पोजिटिभ कुराहरू पनि भएछन्।
हजुर, सृजनात्मक तरिकाबाट पनि प्रयोग चाहिँ भएका छन्।
सृजनात्मक धेरै नै, त्यसले गर्दाखेरि धेरैलाई राम्रोसँग पनि त्यो म्यानेज भएको छ।
हजुर
बाहिर कहीँ जान नपाउँदाखेरि पनि इन्टरनेटले राम्रो त्यहाँबाट चाहिँ नि रिजल्टहरू आएको हामीले देख्यौँ।
हजुर
तर त्यहाँनिर अर्को पनि पाटो हामीले हेर्दाखेरि के देख्यौँ भने 10 जना मध्ये एकजना बालक अथवा किशोर र 5 जना मध्ये एकजना बालिका अथवा किशोरीले इन्टरनेटमा अनलाइन ह्यारेसमेन्ट अथवा अनलाइनमा यौन दुर्व्यवहार र शोषणका घटनाहरू बेहोरेको, त्यस्तो एक्सपिरियन्स गरेको कुरा पनि उहाँले भन्नुभएको थियो।
हजुर
अनि अर्को कुरा चाहिँ नि हामीलाई अब यो छ भन्ने त थाहा थियो, तर कति धेरै भन्ने थाहा नभएको चाहिँ नि यो बालबालिका र चाहिँ नि किशोर किशोरीहरूले पनि इन्टरनेटमा सेक्सुअल कन्टेन्टहरू अथवा पोर्न साइटहरू भन्छ नि होइन, त्यो खालको हेर्नेमा बालिकाहरू र किशोरीहरू मध्येमा 3 जना मध्ये 1जना थियो भन्दा बालक र किशोरहरूमा 2 जना मध्ये 1जना, र समग्रमा भन्दाखेरि 42%, 42%ले यस्ता साइटहरू जबकि हाम्रा चाहिँ नि इन्टरनेट सेवा प्रदायकहरूले बन्द गरिसक्नु भएको छ, तैपनि विभिन्न उपाय अपनाएर त्यस्तो हेर्ने पनि गरेको पाइएको छ।
हजुर हजुर।
र गेमिङमा पनि एकदमै धेरै गेमहरू खेल्ने, पब्जी, फ्री फायर जस्ता गेमहरू धेरै नै खेल्ने गरेको पनि देख्यो। त्यसमा हामीले मुख्यतया के कुरा देख्यौँ भन्दाखेरि यो इन्टरनेटको सही प्रयोग, राम्रो प्रयोग पनि भएको छ।
कस्तो प्रश्नसँग हजुरले सबै कुरा हामीलाई भन्नुभयो। म सरतर्फ लागेँ, एनटिएतर्फ लागेँ। सर, यो बालबालिकाहरूलाई नि कुन उमेर समूहदेखि अथवा कुन उमेरदेखि इन्टरनेटमा फ्री गराइदिनु पर्छ होला अथवा उनीहरूलाई सयर गराइदिनु पर्छ होला?
अब अहिले हामीले चाहिँ यो कोभिडको जुन यो काल थियो, त्यो कालले गर्दाखेरि चाहिँ अब मैले अनलाइनमा बच्चालाई पठाउँदिनँ, म बच्चालाई चाहिँ के अरे स्मार्टफोन दिँदिनँ भन्ने खालको हामीसँग अप्सनै छैन अहिले चाहिँ।
हजुर हजुर
अब सबै बच्चाहरू घरमा छन्, स्कुल जान सक्ने अवस्था होइन थिएन। त्यो हुँदाखेरि चाहिँ र हामीले फेरि शिक्षालाई पनि हामीले सधैँ यत्तिकै नपढाइकन यत्तिकै राख्ने कुरा पनि आएन। हामीले लर्निङलाई त रोक्ने कुरा भएन। लर्निङलाई गर्नको लागि चाहिँ हामीले अब कम्तीमा पनि यो भनौँ न मोबाइल चाहिँ पनि छुन नजान्ने, चलाउन नजान्ने अथवा जुम पनि खोल्न नजान्ने अथवा उहाँहरूले जुन प्लेटफर्म दिनुहुन्छ त्यो प्लेटफर्ममा त पस्न नजान्ने खालको बच्चाहरूलाई चाहिँ राख्नु भएन, त्यसरी गर्नु भएन होइन। सायद त्यो भन्दै गर्दाखेरि मलाई लाग्छ अब क्लास वानकै होला सायद। तपाईँले अब हामीले हेर्दाखेरि क्लास वानबाट अब हामी बाध्य भयौँ, अब त्यो युज न अप्सन नभएपछि के हामी बाध्य भयौँ कि किनभने क्लास वानदेखि नै चाहिँ युज गर्नुपर्ने अवस्था आयो र गाइडेन्स चाहिँ अभिभावकको चाहिने देखियो त्यो चाहिँ।
हजुर। सरसर्ती हेर्दाखेरि अभिभावकको गाइडेन्स चाहिँ कम्प्लिटली देखियो होइन? हजुर, म एकचोटि यता सरतर्फ लागेँ, विशाल सरतर्फ लागेँ।
हजुर।
नेपालमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूमध्ये one of the biggest share holding गर्ने कम्पनीलाई पनि यहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। त्यो भनिरहँदाखेरि धेरैजनाको रेस्पोन्सिबिलिटी यहाँको काँधमा छ, जिम्मेवारी चाहिँ यहाँको अर्गनाइजेसनले हेर्छ पनि। मैले हजुरलाई हेर्न सोध्न खोजेको कुरा चाहिँ अभिभावकको कुरा यहाँबाट पनि आएको छ, यताबाट पनि आएको छ। वास्तवमा हामी अभिभावक आफैले पनि बालबालिकालाई यो इन्टरनेटमा सुरक्षित राख्नको लागि हामीले आफ्नो व्यवहार कसरी परिवर्तन गर्न सक्छौँ होला अथवा के के कुरामा सायद हामीले ध्यान दिनुपर्छ होला?
सबभन्दा पहिला इन्टरनेट भन्ने कुरो प्लेटफर्म हो, टुल हो भनेर बुझ्न एकदम जरुरी भयो र यो प्लेटफर्म टुललाई कसरी चलाउने भनेर अभिभावकहरू लाई पनि जानकारी हुनु एकदमै जरुरी छ। हामी जसरी अफलाइन वर्ल्डमा डे टु डे जे कुरा गर्छौँ, अनलाइन वर्ल्ड पनि त्यस्तै नै हो भनेर बुझ्नुपर्ने हुन्छ। हामीले जुन शिक्षा अफलाइन वर्ल्डमा दिइरहेछौँ, यो अनलाइन वर्ल्ड पनि त्यस्तै हो भनेर चाहिँ केही हदसम्म थाहा पाउन चाहिँ एकदम जरुरी छ। प्रायःजसो पेरेन्ट्सहरूभन्दा बच्चाहरू चाहिँ यो डिजिटल वर्ल्डमा जन्मेका छन्, उनीहरू डेफिनेटली नै एक कदम अगाडि छन्। उनीहरू हुर्किँदाको क्रममा ल्यापटप भनौँ, मोबाइल भनौँ अथवा ट्याब्लेट भनौँ, पार्ट अफ लाइफ। उनीहरूले सिक्नु परेन कि हामीले जसरी टेलिभिजन चलाउन सिक्नु परेन, आफै आयो। उनीहरूको लागि यो डिजिटल प्लेटफर्म्सहरू भनेको त्यही नै हो। तर हामीले जसरी कम्युनिकेट गर्छौँ बच्चालाई, यो गर यो नगर भन्ने, अथवा हामी पहिलोचोटि पेरेन्ट हुँदाखेरि त के गर्ने कसो गर्ने भन्ने कुरा थाहा हुँदैन, होइन? एउटा चाहे हजुरबा हजुरआमा कसैले नै यसरी गर्नुपर्छ है भनेर एउटा केही विधिहरू भनिदिनु भएको हुन्थ्यो, त्यही विधि अँगालेर चाहिँ एउटा कुनै बाटो रोजेर हामी अगाडि बच्चालाई हुर्काउने कोसिस गर्छौँ नि।
हजुर,
एक्ज्याक्टली अनलाइन वर्ल्ड पनि त्यही नै हो। खालि सानो भिन्नता चाहिँ के भनेदेखि हामीले अलिकति बढी मेहनत गर्नुपर्ने छ, किनभने it's rapidly evolving. प्रत्येकचोटि चाहिँ नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। सबभन्दा पहिला स्क्रिन टाइम, यदि हामीले बच्चालाई यो स्क्रिन टाइम हो, पढ्ने बेलामा अरू कुरा नगर भनेर भन्छौँ भनेदेखि हामीले त्यही कुरा आफ्ना साथ गरेका छौँ कि छैनौँ, सबभन्दा आफूमाथि लागू गर्नु पर्यो।
सो त्यो मोडल पहिला आफूमाथि।
उसलाई चाहिँ पढ भन्ने, आफू चाहिँ मोबाइल हेर्ने अथवा टिभी हेर्ने भयो भने सायद बच्चाले आफ्नो पेरेन्ट्सलाई रोल मोडलको रूपमा लिँदैन।
एक्ज्याक्टली।
सो आफ्नो बानी व्यवहार यी कुराहरूमा चाहिँ सबभन्दा पहिला परिवर्तन आफैबाट ल्याउनु पर्यो, हैन। त्यसपछि उसँग गफ गर्नु पर्यो। जसरी हजुरले घरको छेउमा को साथी, तिम्रो स्कुलमा को साथी छ, के साथी छ भनेर सोध्नुहुन्छ, त्यसै गरिकन अनलाइनमा पनि तिम्रो साथीहरू को के कसो भनेर चाहिँ गफ गर्न एकदम जरुरी छ र त्यो गफ चाहिँ गर्नै पर्छ हजुर। त्यसपछि यसमा के गर्दा सेफ छ, के गर्दा सेफ छैन भन्ने कुरा आफूले सिक्ने।
म फेरि अनिलजीतर्फ लागेँ। हामीलाई के लाग्छ भने बच्चा पढिरहेको छ होला, इन्टरनेटमा क्लास लिइरहेको छ होला अथवा नर्मल गेम खेलिरहेको छ होला, तर थाहै नभइकन एडिक्टेड भइसकेका हुन्छ कि। हामी एज अ पेरेन्टले मेरो बच्चा एडिक्टेड भयो इन्टरनेटमा भन्ने कुरा कसरी पत्ता लगाउने?
पहिलो कुरा त अब यो इन्टरनेटमा समय बिताउनु भनेको यो पढाइको लागि जुन समयमा अब क्लास हुन्छ त्यो बेलामा गर्नै पर्यो, होमवर्क गर्नलाई रिसर्च गर्नुपर्ने होला, अरू गर्नुपर्ने, तर त्यो समय पनि कति समयमा के गर्ने भन्ने कुरा पहिले नै उहाँ सरले भन्नुभयो जस्तै एउटा रुटिन जस्तो बनाएर यति बजेदेखि यति बजेसम्म अनलाइन क्लास हुन्छ, यो बेला होमवर्क गर्ने, यो गर्ने भन्ने कुरा भयो। त्यो गर्दा गर्दै पनि अब कतिपय कस्तो हुन्छ भने बिहानैदेखि उठ्यो, आँखा खोल्ने बित्तिकै फोनै हेरेको, अनि खाना खाँदाखेरि पनि सबैसँग नबोलिकन फोनै हेर्ने, अनि फोन नहेरिकन अथवा घरमा वाइफाई छ भने वाइफाई बन्द हुने बित्तिकै चाहिँ नि त्यहाँनिर एकदमै इरिटेट हुने, त्यो खालको कुराहरू एउटा एडिक्सनको अथवा एउटा कुलतको एउटा लक्षणको रूपमा लिन सकिन्छ।
हजुर
जब कि कुलत भनेर भन्दाखेरि के हो भन्दा त्यो नभइकन बस्न नसकिने, त्यसैको लागि चाहिँ नि एकदमै अब चलाएरै बस्नुपर्ने, नचलाएको बेला पनि त्यही बारे सोच्ने भएन भने त्यसको लागि चाहिँ जे गरेर पनि गर्नुपर्ने, त्यो चाहिँ कुलतको एउटा लक्षण हो। यो सोसियल मिडियामा विशेष गरिकन अरूसँग सम्पर्क गर्ने, कुराकानी गर्ने भनेको फोनसँग होइन कि साथीसँग कुरा गर्न मन लाग्यो। हामी सँगै भेटेर साथीसँग कुरा गर्न पाएछौँ, फोनमा किन कुरा गर्नु पर्यो, साथीसँगै कुरा गर्छौँ, साथीसँग फुटबल खेल्ने कि खेल्ने गर्छौँ। त्यो नभएर त्यसको ठाउँमा चाहिँ इन्टरनेटले ठाउँ लिएको हो। त्यही भएर हामीले फिजिकल एक्टिभिटी अनि अर्को त्यो नियम बनाउँदाखेरि बालबालिकासँगै बसेर परिवारले, अभिभावकले पनि त्यसरी बनाउनु पर्ने, त्यो नियम पालना पनि गर्नुपर्ने र सर्टेन एरियाहरूलाई मोबाइल फोन र वाइफाई इन्टरनेट नचलाउने गरिकन, जस्तै अब खाना खाने ठाउँमा, सुत्ने बेडरुमको ठाउँमा होइन, जस्तै अब यो अलार्मको यो फोनमा राख्छ नि हामीले, त्यो फोन नराख्ने, चार्ज पनि नगर्ने, त्यहाँ बरु अर्को अलार्म नै राख्ने, घरि नै राख्ने।
हजुर
र अनि हप्ताको कमसेकम केही घन्टा, केही एक दिन होइन, त्यो चाहिँ नि इन्टरनेट घरमा वाइफाई बन्दै गरिदिने है। अनि त्यसपछि अब यो नियमअनुसार गर्दाखेरि कतिको चाहिँ नि कुराहरू इफेक्टिभ हुन्छ भन्ने कुरा, कसरी यसमा चाहिँ नि अब यो लत मात्र नभइकन त्यसका खराब कुराहरू आउन नदिन के गर्ने भन्ने कुरामा अभिभावक नै सचेत भएर गर्नुपर्ने हुन्छ। र धेरैले बालबालिकाले यस्तो गरेन त्यो गरेन भन्ने कुराहरू गर्नु हुँदाखेरि म त त्यहाँनिर अभिभावककै जिम्मेवारी बढी देख्छु।
हजुर।
एकजना आमाले हामीलाई भन्नुभएको थियो, मेरो बाबुले यो युट्युबमा भिडियो नहेरिकन खानै नखाने, के गर्ने त है।
That's a very common problem, sir. We all have gone through that phase.
हजुर, अनि मैले उहाँलाई भने, पहिले इन्टरनेट नहुँदा, युट्युब नहुँदाखेरि बच्चाहरूले खाना खाँदैन, युट्युब नहुँदाखेरि खाँदैन, कसरी खान्थ्यो त? त्यो बेला पनि आमाहरूको खाना खुवाउन गीत गाएर, नाचेर, कथा भनेर, फकाएर, अनेक गरेर चाहिँ नि खुवाउँछन् नि।
हजुर,
अहिले त्यो सबै युट्युबले गरिदिएको छ कि त्यो चाहिँ नि बरु डिजिटल।
डिजिटल आमा भइदियो।
अब त्यस्तै आमाले बुवाले घरमा त्यो रोल खेल्ने हो भने इन्टरनेटको रोल कम हुँदै जान्छ र त्यहीँ रमाउने, त्यो अट्याचमेन्ट बढ्ने, त्यो अरू कुराहरू पनि हुँदाखेरि इन्टरनेट चाहिन्छ, सबै छ, त दिनभरि गरेर दिनभरि बसेर गर्नु चाहिँ हुँदैन।
हजुर। म फेरि एकचोटि विशालजीतर्फ लागेँ। यो अनलाइनमा सुरक्षित हुनको लागि नि, चाहे त्यो बच्चा होस् चाहे आफै पनि किन नहोस्, के कस्तो उपायहरू अभिभावकले अपनाउन सक्छन्?
हजुर
कतिपय अवस्थामा इन्फर्मेसन्सहरू लिक भइरहेको हुन्छ, बच्चाले आफ्नो एकदमै पर्सनल इन्फर्मेसन्सहरू पनि राखिदिएका हुन्छन्।
हजुर
कतिपय अवस्थामा त ललाइ फकाइ गरेर तिम्रो बुवा कहाँ काम गर्नुहुन्छ, आमा कहाँ काम गर्नुहुन्छ, कुन ब्याङ्कमा जानुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ, एक लेभलको पर्सनल इन्फर्मेसन्सहरू कहिलेकाहीँ बच्चाले थाहै नपाइकन एक त सेयर गरिरहेको हुन्छन्, दोस्रो कसैले सोध्छ उसले बताइरहेको हुन्छ। यस्तो अवस्थामा what steps can parents take?
हजुर, हामीले जसरी रिसाउँछौँ, हामीले जसरी बोल्छौँ, त्यही कुराको कपी बच्चाहरूमा पनि गर्छन्। हामी भन्छौँ नि, ए ठ्याक्क बुवाले जस्तै बोल्दो रहेछ भनेर एउटा गफ गर्छौँ नि।
हजुर
एक्ज्याक्टली त्यही कुरा एज अ पेरेन्ट हामीले अनलाइन हाम्रो बिहेभियर के छ बच्चाले पनि देख्ने त्यही नै हो, उनीहरूले त्यसैको देखासिखी गर्छन् सबभन्दा पहिलो कुरो। र हामीले कसरी आफैलाई प्रोटेक्ट गर्ने भन्ने कुरा हुँदाखेरि केही त हाइजिन कुराहरू छन् अनलाइनमा होइन। हजुरको से फर इक्जाम्पल पासवर्डका कुराहरू हुन्छन्, चाहे ओटिपी पासवर्डहरू हुन्छन् जुन चाहिँ कुनै पनि मान्छेले कसैसँग पनि सेयर गर्नु भएन। It's a basic hygiene thing भनेर भन्छु हजुरलाई। फर इक्जाम्पल हामीहरूमध्ये धेरैले हिजो आज अब एन्ड्रोइडका फोन चलाउँछौँ होइन, एन्ड्रोइड अथवा आइओएसका फोन चलाउँछन् भनेदेखि एप्लिकेसन्सहरू पाइन्छ अलरेडी, कुनै पेड हुन्छ कुनै फ्री छ। यदि मैले एन्ड्रोइडको इक्जाम्पल दिएँ भनेदेखि एन्ड्रोइडमा गुगलले नै आफ्नो गुगल लिङ्क भन्ने एउटा सफ्टवेयर फ्री एभाइलेबल गराइदिएको छ, जसले चाहिँ पेरेन्टले आफ्नो अकाउन्ट चाहिँ चिल्ड्रेनसँग एसोसिएट गर्न सकिन्छ। यदि हामीले दिनको 2 घन्टा स्क्रिन टाइम भनेर राखेका छौँ, आधा घन्टा भनेदेखि त्यहाँ त्यो सेट गर्न सकिन्छ।
सो त्यो प्रविधिले यो काम गर्छ।
त्यो प्रविधिले नै यो काम गर्छ होइन। ल स्कुल जाने दिन चाहिँ उसलाई आधा घन्टा 1 घन्टा दिने, अब शनिबारको दिन 1 घन्टा दिउँ भन्यो भने त्यो सेटिङ्सहरू गर्न सक्छौँ। उसले नयाँ एप्लिकेसन राख्न खोज्छ भनेदेखि पेरेन्ट्सको पर्मिसन चाहिन्छ। त्यो पर्मिसनको लागि पेरेन्ट्सकोमा जान्छ, पेरेन्ट्सले ल यो ठिक छ हाल भनेर पर्मिसन दिन्छ कि यो हुँदैन, यो हाल्न दिन्न भनेर भन्न सकियो।
हजुर,
त्यस्तै गरिकन प्रायःजसो वेब ब्राउजरहरू जुन छ उनीहरूमा चाहिँ सेफ्टी फिचरहरू छ जसले चाहिँ स्पेसली बच्चाहरूलाई केन्द्रित गरेर सर्च गर्दाखेरि चाहिँ इरेलेभेन्ट र एडल्ट कन्टेन्टहरू नआओस् भनेर चाहिँ अटोमेटिक हामीले इनेबल गरिदियो भने बच्चाहरूले सर्च गऱ्यो भने ती कुराहरू आउँदैनन्। र अघि हजुरले भने जस्तो अब आइडेन्टिटी कसरी नदिने त भन्दाखेरि हिजो आज एउटा प्रिस्क्राइब मेथड के छ भनेदेखि आफ्नो नाम चाहिँ सबै ठाउँमा राख्नुपर्छ भन्ने जरुरी छैन। निकनेमको प्रयोग गर्ने चाहिँ एटलिस्ट थुप्रै उसमा चाहिँ it's common practice र रेकमेन्डेड प्र्याक्टिस है हजुर। त्यस्तै गरिकन कुनै पनि वेबसाइटले अन्नेसेसरीली मान्छेको पर्सनल नाम ठेगानाहरू माग्छ भनेदेखि you should not be giving. तर यो पेरेन्ट्स र बच्चाको बिचमा गफ हुनु पर्यो, बच्चाले यो कुरा बुझ्नु पर्यो र नदेऊ भनेर प्रिच गर्नु पर्यो। कुनै पनि कुरा फेरि सबै इन्फर्मेसन एकैचोटि दिएर पनि हुँदैन है हजुर, त्यो धेरै इन्फर्मेसन हुन्छ।
टु मच इन्फर्मेसन।
So bit by bit discuss गर्दै जाँदाखेरि यो over the period of time हुने कुराहरू हुन्, तर सानै उमेरमा सुरु गर्नु पर्यो र पेरेन्ट्सहरूले पनि आफैले पनि प्रविधि कसरी डेभलप भएर गइरहेछ भन्ने कुरा आफू अपडेटेड पनि हुनु पर्यो। र अब हिजो आज निकै फोरम्सहरू छन् र नेपाल सरकारले पनि केही कार्यक्रमहरू गरिरहेको छ, सो त्यसमा रुचि चाहिँ राख्नै पर्ने हुन्छ। यदि रुचि राखिएन भनेदेखि चाहिँ अलि ढिलो हुन जान्छ कि। एउटा सानो इक्जाम्पल दिँदाखेरि आफ्नो लोकेसन आइडेन्टिफाई गर्ने इन्फर्मेसन किन राख्नु पर्यो त सोसियल मिडियामा, अथवा स्कुलको ड्रेस लाएर चाहिँ फोटो खिचेर किन राख्नु पर्यो? यी सानो सानो कुराहरू हुन्, तर त्यसले आइडेन्टिटी त रिभिल गरिरहेछ नि त। बच्चा कुन स्कुल जाँदो रहेछ अथवा अब यो मान्छे कहाँ गएर काम गर्दो रहेछ। तर यही इन्फर्मेसन पनि हिजो आजका प्राय जसो इस्टाब्लिस्ड सोसियल मिडिया प्लेटफर्महरूले चाहिँ कसलाई सेयर गर्न सक्ने कसलाई सेयर गर्न नसक्ने अप्सन्सहरू प्राइभेसीमा राखिदिएको छ। यसले अलिकति समय दिएर हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि त्यसबाट पनि धेरै हदसम्म इन्फर्मेसन लिकेजहरूमा चाहिँ काम गर्न सकिन्छ।
हामी आफैले नै पहिला म्यानुअली हेर्नु पर्यो, बुझ्नु पर्यो, कम्प्लेन गर्नुको सट्टा सिक्नु पर्यो, होइन? सो सिक्नको लागि कुनै उमेरले छेक्छ रोक्छ जस्तो मलाई लाग्दैन।
हजुर
प्रविधि धेरै पछि भित्रेको कुरा हो।
हजुर
So we urge every parents to have proper research, राम्रो रिसर्च गरौँ। मैले पनि यहाँहरूसँग कुरा गरिरहँदाखेरि कतिवटा गल्ती मेरो आफ्नो छोरालाई हुर्काउने क्रममा गरिरहेको रहेछ डिजिटली, मैले रिभाइभ गर्न सकेँ कि। So I definitely make sure म त्यो गल्ती दोहोऱ्याउँदिनँ। अघि न विशालजीले कुरा गर्ने क्रममा भन्नुभएको थियो नेपाल गभर्मेन्टले पनि केही सायद यस्ता कार्यक्रमहरू लिएर आएको छ होला जसलाई हेरेर हामी अभिभावकले सिक्न बुझ्न सक्छौँ, त्यस्तो केही छ गभर्मेन्टले लिएर आएका कार्यक्रमहरू?
हजुर हजुर हजुर। नेपाल सरकारले चाहिँ अब यो अहिले यसमा सबभन्दा बढी फोकस गर्नुपर्ने र गर्न खोजिरहेको चाहिँ यो अवेरनेस नै हो।
हजुर,
सबभन्दा सुरुमा त अवेरनेसै गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसका लागि चाहिँ अब प्राधिकरणले पनि अब यो यो के अरे कार्यक्रमहरू चाहिँ गर्ने, प्यारेन्ट्सहरूलाई सिकाउने, इभन स्कुलहरूलाई पनि सिकाउने होइन, त्यो खालको चाहिँ एजुकेटिङ के त्यो चिजहरू चाहिँ गर्नुपर्छ भन्ने कुराको चाहिँ एकदम निड आवश्यकता चाहिँ महसुस भएर कार्यक्रमहरू चाहिँ हामीले अब आगामी सायद यही आर्थिक वर्षमा कति कुराहरू चाहिँ देख्न पाउनुहुन्छ होला।
हजुर हजुर, भनेपछि स्कुलका करिकुलमहरूमा यसको बारेमा जानकारी।
करिकुलमहरूको लागि पनि भयो, प्लस चाहिँ स्कुलमा भएको हाम्रो टिचर्सहरूले पनि त्यो कुराहरूलाई बुझ्नु चाहिँ जरुरी हुन्छ।
हजुर
उहाँहरूलाई पनि त्यो प्लेटफर्ममा त्यो कुरा बुझ्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि बुझाउनु पर्ने हुन्छ। एन्ड then उहाँहरूले बल्ल अनि विद्यार्थीलाई बुझाउनुहुन्छ नि त, किनभने आफूले नबुझिकन फेरि विद्यार्थीलाई कसरी बुझाउने होइन।
हजुर।
त्यो चिजहरू चाहिँ पार्ट अफ एजुकेसन चाहिँ त्यहाँ पनि आवश्यकता चाहिँ छ। अनि त्यहाँ कार्यक्रमहरू चाहिँ आउँदैछ भन्न खोजेँ मैले खास।
अनिलजीलाई कस्तो लाग्छ यो सबै कुराहरू पाठ्यक्रममा इन्क्लुड गर्नु कतिको आवश्यक छ?
जस्तै अब हामीले अहिले बाटोमा चाहिँ नि गाडीहरू चलाएको छ। पहिले सुरुमा बनेको गाडी बन्दाखेरि त्यहाँनिर ट्राफिक नियम, लाइसेन्सको व्यवस्था थिएन। टेक्नोलोजी बढ्दै जाँदाखेरि कस्तो गर्ने अब भन्ने कुराहरू आएको जस्तै अहिले इन्टरनेट पनि यो यति हाम्रो जिन्दगीको अभिन्न अङ्ग भइसकेपछि ट्राफिक नियम, हाम्रो चाहिँ नि हेल्थ हाइजिन भने जस्तो यो चाहिँ गर्नै पर्छ र गर्नुपर्छ कि पर्दैन भन्दा पनि कसरी गर्ने, कहाँ गर्ने र अभिभावकले पनि आफैले कसरी यसमा आफ्नो भूमिका खेल्ने भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै अब यो हामीले इन्टरनेटमा नराम्रा कुरा, दुर्व्यवहारका कुराहरू त गरिरहेछौँ, यसका खुसीका कुरा, राम्रा कुरा त्यो पनि गरौँ न, त्यसबाट कति चाहिँ नि हामीलाई राम्रो भइरहेछ। इन्टरनेट नभइदिया भएदेखि हाम्रो कोभिडको समयमा चाहिँ नि बालबालिका मात्र होइन, ठुलो मान्छे पनि कसरी बस्ने, कसरी काम गर्ने, के गर्ने भन्ने हुन्थ्यो भने त्यो हामीले अहिले भएको कुरालाई कसरी सदुपयोग गर्ने, कसरी सुरक्षित बनाउने र अनि यस्तो भइहालेमा के गर्ने, कहाँ रिपोर्ट गर्ने अथवा कस्तो सल्लाह दिने।
हो
अब कतिपय त हाम्रो यसमा यो टेक्नोलोजीसँग मात्र नभइकन हाम्रो सामाजिक व्यवहारको कुराहरू पनि आउँछ।
हजुर
आफूलाई केही परेको कुराहरू, आफ्नो चाहिँ नि यौन दुर्व्यवहारको कुराहरू, अफलाइनमा पनि भएको कुराहरू बालबालिकाले आफ्नो घरमा आमा बुबाले झट्ट सेयर गर्न गाह्रो हुन्छ है, अफलाइनको पनि भने अनलाइनमा पनि भइरहेछ भने पनि त्यो कुरा पनि भन्ने कुरा भएन।
हजुर।
तर हजुर
सर, यो हजुरले निकालिहाल्नुभयो यो कुरा, मेरो प्रश्न पनि थियो, म तिनैजनालाई सोध्न रुचाएँ यो प्रश्न चाहिँ।
हजुर
इन्टरनेटमा हुने साइबर बुलिङका कुरा भयो, ब्ल्याकमेलिङका कुरा भयो, हरासमेन्टका, सेक्सुअल हरासमेन्टदेखि लिएर हजुरको डिजिटल हरासमेन्ट त ठुलै व्यक्तिले त फिल गर्छ भने बालबालिकालाई पनि गर्न सक्लान् भन्ने कुराको सम्भावना त्यहाँ धेरै हुन्छ। तर बालबालिकाले विशेष गरेर कसरी थाहा पाउने कि उनीहरू साइबर बुलिङमा परिरहेका छन् अथवा हरासमेन्टमा परिरहेका छन् भन्ने कुरा?
यो फिजिकल, यो अफलाइनमा एउटा चाहिँ नि बालबालिकालाई सिकाउने एउटा करिकुलम छ, good touch bad touch होइन।
good touch र bad touch. हजुर
अब कसैले माया गरेर छोएको हो कि अथवा दुर्व्यवहारको लागि चाहिँ छोएको हो भन्ने कुरा सिकाएको जस्तै अनलाइनमा पनि कसैले फकाएर यो गर्छु, यो दिन्छु, यो गर्नु भनेर गर्छन् भने त्यो कुरामा आफूलाई कसरी यो बारेमा जानकारी लिने भन्ने सिकाउनै पर्छ। जस्तै अब हाम्रो समाजमा आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्ने भन्ने चाहिँ राम्रो संस्कार छ।
हजुर।
अब त्यही अब कतिपयको चाहिँ नि आफ्नो अङ्कलहरूले अथवा स्कुलको टिचरले अथवा कसैले अब यो फेसबुकमा साथी बनाएछ, मेसेन्जरमा मेसेज पठाउनुहुन्छ, अब त्यसलाई म नराम्रो भन्दिनँ, तर कसैले बारम्बार र त्यो खालको कुराहरू स्कुलको टिचरले नै किन नहोस् राति 11 बजी 12 बजी मेसेज पठाउँछ भने त्यहाँ शङ्का गर्नु पर्यो। उनले दिउँसै पनि अथवा चाहिँ कुनै आफ्नो गोप्य कुराहरू फोटो भिडियो मलाई पठाउनु कसैलाई नभन्नु भनेर भनेको छ भने त्यो पनि विचार गर्नु पर्यो बालबालिका आफैले। अनि आफ्नो अब फोटो खिच्नु, भिडियो खिच्नु, यस्तो पठाउनु भनेर कसैले भनेको छ, चिनेको नचिनेको मान्छे कसैले लोभ देखाएको छ भने त्यो कुरा पनि आफूले सचेत हुनुपर्ने हुन्छ। र अनि आफूलाई यस्तो परिसकेपछि, पर्न सकेपछि, परेपछि चाहिँ नि के गर्ने भन्ने कुरा, अनि भइसकेपछि कसलाई भन्ने, आफ्नो एकदमै विश्वासिलो अब घरको परिवारको सदस्यलाई भन्ने कि, एकदमै मिल्ने साथीलाई भन्ने कि, दिदीबहिनी दाजुभाइलाई भन्ने कि, अथवा चाहिँ नि प्रहरीमा रिपोर्ट गर्नु पर्यो भने पनि कसरी गर्ने भन्ने कुराहरू त्यो घरमा छलफल गरेर त्यसरी चाहिँ नि कुराहरू गर्नुपर्ने हुन्छ। सचेत हुनु नै यसको पहिलो चाहिँ नि हाम्रो सुरक्षाको एउटा कवच हो।
यहीँनिर अर्को एउटा प्रश्न पनि सोधेँ मैले हजुरलाई, किन धेरै प्रश्न सोधिरहेको छु भने बालबच्चाको र किशोर किशोरीको बारेमा धेरै लामो समयदेखि यहाँले काम गरिरहनु भएको छ र केही फ्यु अर्गनाइजेसन्सहरू मात्रै छन् जसले यो विषयमा डिल गर्छ क्या। मैले सोध्न खोजेको कुरा चाहिँ कतिपय अवस्थामा बालबालिका आफैले पनि हिम्मत गर्दैनन् कि मलाई यस्तो भएको छ भनेर भन्नलाई। त्यो अवस्थामा अभिभावकले कसरी थाहा पाउने? केही सङ्केत दिन्छन् बच्चाहरूले अथवा केही सिम्टम्सहरू, सिम्टोमेटिक बिहेभियर्सहरू हुन्छन्?
कस्तो कस्तो राम्रो प्रश्न गर्नुभयो है।
अब कति अभिभावकलाई थाहा हुँदैन बालबालिकाले के गर्दैछन्, उनीलाई चाहिँ नि दुर्व्यवहार परेमा छ कि छैन, बुलिङमा अथवा चाहिँ नि सेक्सुअल अब्युजमा भन्ने कुराहरू थाहा हुँदैन।
हजुर।
जस्तै सबैजना बसेर कुरा गरेको अथवा चाहिँ नि फोनै चलाएर बसेको ठाउँमा पनि एउटा मेसेज आउने बित्तिकै फोन बोकेर बाहिर जान्छ भने त्यहाँ शङ्का गर्नु पऱ्यो, कस्तो खालको मेसेज आएको रहेछ, के रहेछ। कोठाबाट बाहिर ननिस्किकन घन्टौँ खाना पनि त्यहीँ खाने बस्ने गरेछ भने त्यहाँ पनि शङ्का गर्नु पऱ्यो, पढ्नलाई मात्र बसेको चाहिँ छैन होला, हुनु पनि सक्छ नहुनु पनि सक्छ। र त्यस्तै अब आफूले अब नदिएको कुराहरू बालबालिकाले मलाई चाहिँ साथीले गिफ्ट दियो, महँगो महँगो गिफ्ट, मलाई त मेरो चाहिँ नि नयाँ साथीले आइफोन पठाइदिन्छु भनेको छ नि त भनेर भन्यो, कसैले त्यसरी चाहिँ नि महँगो गिफ्ट त दिँदैन, अनि को रहेछ के रहेछ भन्ने हेर्नु पऱ्यो। अनि कसैले चाहिँ मलाई चाहिँ यस्तो खालको फोटो खिच्नु पऱ्यो, यो गर्नु पऱ्यो, टिकटक भिडियो पनि अब बनाइरहेको हुन्छ, लाइभ गरिरहेको हुन्छ, त्यहाँ पनि उनलाई चाहिँ कहिले काहीँ अलिकति यो आफ्नो शरीर देखाउने, बडी एक्सपोज गर्ने खालको त्यस्तो चाहिँ नि सेक्सुअल बिहेभियर त्यस्तो हावभाव गर्ने खालको बनाएर राखेको गरेको र त्यो पठाउनु पर्ने त्यस्तो कुरामा पनि थाहा हुन सकिन्छ। अनि अर्को पनि कस्तो छ भन्दा यो बालबालिकाले यसै यतिकै बस्दाखेरि यो त स्वाभाविक रूपमा नबसिकन टोलाएर बस्ने, डराएको जस्तो हुने, झस्किने त्यस्तो व्यवहारहरू, अस्वाभाविक व्यवहारहरू गरेको छ, अचानक एकदम हाँस्ने, अरू चाहिँ नर्मल व्यवहार छैन भने त्यस्ता खालको व्यवहारहरू छन् भने केही चाहिँ त्यहाँनिर अप्ठ्यारोमा परेको छ अथवा केही
भनेपछि आफ्ना बच्चाहरूले स्वाभाविक व्यवहारभन्दा अलिकति फरक शैलीको व्यवहारहरू गर्न थाले पनि हामी पेरेन्ट आफै पनि अवेर हुनु पर्यो, समथिङ is going रङ भनेर उसको बारेमा जानकारी चाहिँ लिनु पर्यो।
फरक। हजुर हजुर हजुर।
हस्, मलाई लाग्छ अधिकांश अभिभावकहरूलाई असाध्यै महत्त्वपूर्ण लागिरहेको छ जस्तो लाग्यो यो डिस्कसन। यी कुराहरू हामीले अनुभव गर्छौँ तर कसलाई भन्ने थाहा हुँदैन कि, र यसको सोल्युसन के हुन्छ भन्ने कुरा पनि अधिकांश समय हामी आफै कन्फ्युज हुन्छौँ। म विशालजीलाई अर्को एउटा प्रश्न सोध्न चाहेँ, बालबालिकाहरू चाहिँ इन्टरनेटमा सुरक्षित हुनको लागि अथवा हुन् भन्नको लागि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले कस्तो भूमिका खेल्न सक्छन्?
डेफिनेटली आइएसपिजहरूको ठुलो भूमिका हुन्छ यसमा। इन्टरनेट एज सच अब कुनै न कुनै आइएसपी अथवा मोबाइल सर्भिस प्रोभाइडर भाया नै आइरहेको हुन्छ र विदिन the framework अब सरकारी फ्रेमवर्कहरू पनि छन्, जस्तो एनटिएले नै केही फ्रेमवर्कहरू बनाउनु भएको छ जहाँ चाहिँ सर्टन वेबसाइट्सहरू बन्द गरेर राख्नुहोस्, यो चाहिँ एडल्ट कन्टेन्ट हो, यो चाहिँ सरकारी नियमअनुसार it's not allowed भन्ने कुराहरू छन् होइन। त्यसको फिल्टरिङ गर्ने प्रविधिहरू चाहिँ प्रायःजसो आइएसपी र मोबाइल सर्भिस प्रोभाइडर्सहरूले गरेका छन्। हो, यसको वर्क अराउन्ड मान्छेहरूले निकाल्छन् एउटा ठाउँमा छ, त्यो चाहिँ अवेरनेसबाट हुने कुराहरू हुन्, तर कन्टेन्ट फिल्टरिङ एउटा युज गर्न सकिन्छ। सिमिलरली आफ्नो एप्लिकेसन्सहरू जे हुन्छ त्यसमा चाइल्ड सेफ्टीको लागि एउटा स्पेसल पोर्टलहरू बनाउन सकिन्छ जहाँ चाहिँ आफ्नो घरमा सेफ एक्जाम्पल राउटर छ भनेदेखि त्यसको सेटिङ्सहरू चेन्ज गर्ने एकदम सजिलो तरिकाले राखिदिएको हुन्छ। यति बजेदेखि यति बजेसम्म चाहिँ यो कुराहरू नचल्ने अथवा त्यहाँ प्रोफाइल बनाएर राखिदिएको छ, त्यहाँ चाहिँ कन्टेन्ट फिल्टरिङ गर्न सक्छ। यो भनौँ न यौन अथवा एडल्ट कन्टेन्टहरू आउन नमिल्ने, त्यस्तै गरिकन सर्टन कुनै बेला सर्टन गेम्सहरू अथवा केही कुराहरू रेस्ट्रिक्ट गर्न मन छ, वेबसाइटहरू रेस्ट्रिक्ट गर्न मन छ भनेदेखि त्यो आफैले म्यानुअली इनपुट गरेर पनि राख्न सक्ने व्यवस्थाहरू गर्न सकिन्छ। र आफ्नै कन्ज्युमरहरूलाई चाहिँ आफैले अवेर गराउनु पर्ने एउटा दायित्व हो भनेर भन्छु म चाहिँ, र त्यो अन्तर्गत हामी चाहिँ एटलिस्ट गरि नै रहेका हुन्छौँ।
दायित्व। हजुर।
सबैले चाहिँ यसलाई हाम्रो जोइन्ट कमन रेस्पोन्सिबिलिटी हो र टेक्नोलोजी यति छिटै इभल्भ भएर गइरहेको हुन्छ कि यो सबैसँग मिलेर सहकार्य गरेर चाहिँ कसरी चाइल्ड सेफ्टी र इन्टरनेट सेफ्टीमा ध्यान दिने भनेर चाहिँ नेसनल इन्टरनेसनल सबै निकायसँग चाहिँ काम गर्नुपर्ने हुन्छ र धेरै थोरै कामहरू भइ पनि रहेका छन्।
पेरेन्ट्सहरूले हामीले हेरिरहनु भएको छ होला, अधिकांश पेरेन्टलाई त्यो सिस्टम पनि थाहा हुँदैन कि कहाँ गएर के गर्ने।
हो हजुर,
हजुर, जुन राउटरको कुरा गर्नुभयो, थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा जुन इन्टरनेट सेवा प्रदायक कम्पनीको इन्टरनेट उहाँले प्रयोग गरिरहनु भएको छ नि, त्यही कम्पनीसँग पनि त कन्सल्ट गरेर सायद यी कुराहरू गर्न सक्नुहुन्छ होला है।
एक्ज्याक्टली हजुर। यो जति बेला हामीले इन्टरनेटहरू राख्छौँ, घरमा राख्छौँ नि हजुर, त्यति बेला इन्स्टलेसन गर्न आउने मान्छेसँगै गफ गर्दाखेरि पनि हुन्छ।
हजुर
थुप्रै कुराहरू चाहिँ अलरेडी छ, मतलब त्यो एकदमै टेक्निकल विषय होइन कि यदि कसैले एप्लिकेसन कुनै, जसरी हामीले हिजो आज चलेका सोसियल मिडियाका एपहरू चलाउन कसैले पनि सिकाउनु परेन नि हजुरले, त्यस्तै गरिकन सेवा प्रदायकका एपहरू छन् जसलाई डाउनलोड गरेर यी फिचरहरू इमिडिएटली युज गर्न सक्नुहुन्छ।
हजुर, ग्राहकहरू, कस्टमर्सहरू इन्क्रिज गर्नु जति महत्त्वपूर्ण छ, त्यतिकै महत्त्वपूर्ण उनीहरूलाई रेस्पोन्सिबिलिटी लिनु पनि छ सुरक्षाको। सो we request internet प्रदायक कम्पनीहरूले पनि इन्स्टल गर्न जाँदै हुनुहुन्छ भने कतिपय अवस्थामा पेरेन्ट्सहरूले कुरा सोध्न बिर्सन सक्नुहुन्छ, दिमागमा नआउन पनि सक्छ।
हजुर।
It's your responsibility, तपाईँले भन्नु आवश्यक छ। केही समस्या पर्यो भने हामीलाई फोन गर्नुहोस् मात्र होइन, चाइल्ड सेफ्टी र सिक्योरिटीको लागि यो यो प्लेटफर्महरू अपनाउनुहोस् भनेर we अर्ज, सबैलाई हामी अर्ज गर्छौँ। अब म फेरि सरकारतर्फ लागेँ हजुर। सरकारतर्फ किन भन्यो भने नेपाल टेलिकम्युनिकेसन अथोरिटीले सम्पूर्ण सरकारकै प्रतिनिधित्व लिएर फ्रेमवर्कहरू पनि बनाइरहेको छ, कार्यक्रमको प्लानहरू गरिरहेको छ भनेर अघि विशालजीले पनि भन्नुभयो। यो फ्रेमवर्कले के के कुरा भन्छ सर, यो इन्टरनेटको फ्रेमवर्कले?
अब नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीले यो विषयको गम्भीरता चाहिँ यो धेरै अगाडिदेखि नै यसमा बुझेर लागिरहेको संस्था हो होइन। आइटियुले चाहिँ तपाईँको 2008 यो अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले 2008देखि नै यो चाइल्ड अनलाइन प्रोटेक्सनको एजेन्डालाई वर्ल्ड वाइड रूपमा उठाएको होइन र यसको त्यो महत्त्वलाई, अनि एनटिएले पनि त्यो समयदेखि नै यसमा खास इन्भल्भ भएर एक्टिभली चाहिँ काम गरिरहेको हो होइन। र त्यसमा चाहिँ यो भनौँ न अवेरनेसको पाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। त्यो चाहिँ हामी 2008देखि नै लागिरहेको छौँ होइन। अहिले लाग्छ हामीले कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि यस्ता विषयहरूमा कुराहरू चाहिँ भएका छन्। खालि के भने अब त्यो कतिको लेभलमा कुन डेप्थमा हामी गयौँ भन्ने एउटा हुनसक्छ होइन। र त्यो डेप्थ चाहिँ अब हुन्छ नि यो बढाउनु पर्ने भएको छ अहिले होइन। त्यसको उचाइ र चौडाइ भन्छ नि त्यो कुराको, त्यो चिजहरू चाहिँ अब बढाउँदै लानुपर्ने भएको छ। त्यसले गर्दा त्यो गयो भने चाहिँ अहिले हामी जति पनि यो जोखिमका कुराहरू जुन चाइल्ड एब्युजको कुराहरू गरेका छौँ त्यसलाई मिनिमाइज गर्दै चाहिँ अथवा कम न्यूनीकरण गर्दै चाहिँ लान सकिन्छ। साइबर सुरक्षाका पोलिसीका विषयहरू, साइबर क्राइमका विषयहरू पनि अध्ययनहरू हुँदै चाहिँ गएका छन्। केही ड्राफ्टहरू पनि तयार भएका छन्। ड्राफ्टहरू चाहिँ सरकारसँग छ, त्यसमा कामहरू भइरहेको छ अहिले होइन। र साथसाथै अहिले एउटा चिज के पनि चाहिँ एनटिएबाट चाहिँ के पनि एउटा भएको छ भन्दाखेरि यो अनलाइन चाइल्ड सेफ्टी, यो अनलाइन बाल सुरक्षा निर्देशिका भन्ने कुरा चाहिँ यो 2076मै प्राधिकरणले चाहिँ एउटा तयार पारेको थियो होइन, जुन चाहिँ हाम्रो प्राधिकरणको वेबसाइटमा पनि उपलब्ध छ।
हजुर,
र त्यो निर्देशिकालाई हामीले हेऱ्यौँ भने त्यो निर्देशिकाले चाहिँ यो सेवा प्रदायकले चाहिँ के गर्नुपर्ने भन्ने बुँदाहरू बुँदागत रूपमै नै राखिएको छ होइन। साथै यो घर परिवार समाजले के कार्य कामहरू गर्नुपर्छ भन्ने कुराहरू, कम्प्युटर सुरक्षित प्रयोग कसरी गर्ने भन्ने कुराहरू, अनि बालबालिकाले चाहिँ जान्नुपर्ने कुराहरू, विद्यालयले चाहिँ कसरी चाहिँ सुरक्षित इन्टरनेट प्रयोग गर्न सिकाउने ती कुराहरू सबै चाहिँ हाम्रो यो निर्देशिकामा समेटिएको छ होइन। अब यो निर्देशिकामा समेटिएको विषयहरूलाई अलिकति यसलाई अघि जुन भने मैले डेप्थ र विड्थको कुरा गरेँ, त्यो अनुसार चाहिँ यसलाई चाहिँ हामीले पालना गर्दै गइयो, व्यवहारमा ल्याउँदै गइयो भने जाँदाखेरि त्यो अवस्थामा चाहिँ अहिले हामीले गरेको कुराहरू चाहिँ ऊ क्षति न्यूनीकरण भने जस्तै अब हाम्रो अहिले एब्युजको केसेसहरू चाहिँ न्यूनीकरण गर्दै जाने चाहिँ हुन्छ।
मलाई लाग्छ अधिकांश कुराकानीहरू हामीले गरिसकेका छौँ, कसरी पर्सनल लेभलमा सुरक्षित हुने, कसरी चाहिँ सेवा प्रदायक कम्पनीको तर्फबाट अथवा त्यो कम्पनीको रुल्स एन्ड रेगुलेसन्स फलो गर्ने र नेपाल सरकारका कुरा त आइ नै हाले। लास्टमा सुरक्षित इन्टरनेट युजको मात्र कुरा होइन कि उसको भविष्यकै कुरा पनि आयो यहाँनिर होइन। सुरक्षित भविष्यको सुनिश्चितताको लागि एज अ पेरेन्टले के कस्ता भूमिकाहरू खेल्नुपर्छ होला, बुँदागत रूपमा हजुरले जाने बेलामा यति कुरा भनिदिनु भयो भने आज कार्यक्रममा हामीलाई हेरिरहने पेरेन्ट्सहरूको लागि पनि एकदमै ठुलो सजिलो समय हुन्थ्यो होला भनेर सोचेँ मैले। त्यसैले मैले अनिलजीबाट नै सुरुवात गरेँ।
सबभन्दा पहिले त अब इन्टरनेट भनेको एउटा हाम्रो लागि प्रविधिले दिएको वरदान भन्छु म।
हजुर
यसमा जस्तै अब नयाँ बिजुली भयो होइन, मान्छेले आविष्कार गरेको यो पत्ता लगाएको आगो भयो, त्यसका राम्रा पक्षहरू पनि छन् र चलाउन जानेन भने बिजुलीले पनि, आगोले पनि, पानीले जेले पनि हानि नै गर्छ, त्यसले राम्रो मात्र गर्छ भन्ने छैन, त्यो बुझ्नु पर्यो।
हजुर
र अनि अनलाइनमा अहिले जति पनि हामीले कुरा गरेका छौँ त्यो भएदेखि राम्रो, यसो गरेदेखि बेस होला भन्ने कुरा नै होइन, गर्नै पर्छ, त्यो गरेदेखि होइन, आवश्यकै छ।
हुनैपर्छ।
र अनि अर्को यो बालबालिकालाई समय दिने, बालबालिकाको कुराहरू सुन्ने र कन्ट्रोल, प्यारेन्टल कन्ट्रोल भन्छ, म त्यो शब्द त्यति मलाई मन लाग्दैन, नियन्त्रण भन्दा पनि प्यारेन्टल गाइडेन्स, साथी जस्तो कुरा सुनिदिने, भनिदिने, बुझाउने।
हजुर, गाइडेन्स।
अनि एउटा चाहिँ प्रोटेक्सनिस्ट र एउटा कन्ट्रोल भनेर स्कुलमा फोन लान नपाउने, गेम खेल्न नपाउने त्यो भन्नुभन्दा एउटा त्यहाँनिर कसरी रेगुलेट गर्ने, सँगै बसेर के गर्ने भन्ने कुराहरू गर्नु आवश्यक छ। र अनि अब यो हाम्रो एनटिए अनि यो इन्टरनेट सर्भिस प्रोभाइडरले पनि यस्तो मेरो विचारमा निर्देशिका एकदमै राम्रो हामीसँग छ, त्यसलाई अब पालना गर्नको लागि त्यसमा भएका कुराहरू यो गरेदेखि राम्रो हुन्छ भन्ने होइन कि त्यसलाई चाहिँ बरु त्यहाँनिर अनिवार्य रूपमा लागू गर्नुपर्ने हुन्छ। इन्टरनेट सेवा प्रदायकले इन्टरनेट दिने बेलामा त्यहाँनिर बाल सुरक्षाको कुराहरू राख्नै पर्ने बाध्यात्मक चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तै अब हाम्रो घर बनाउँछ, घरमा झ्याल ढोका हुन्छ, झ्यालबाट हावा आउँछ, ढोकाबाट मान्छेहरू आउने, त्यहाँनिर अब जो पनि मान्छे त आउनु पाउँदैन नि, हामीले को आउने को नआउने भनेर हामी व्यवस्था गर्छ भने इन्टरनेटमा पनि हामीसँग संसारभरिकै जो पनि जहिले पनि आउनु सक्ने, त्यहाँनिर पनि हामीले कसलाई आउनु दिने कसलाई आउनु नदिने, कुन चाहिँ मिल्छ कसलाई मिल्दैन भन्ने कुराहरू पहिले अभिभावकले आफूले जानकार हुने, त्यो बारेमा अनि अब बालबालिकासँग कुरा गर्ने, सिकाउने।
हजुर,
र अनि यस्तो परिहाल्यो भने के गर्ने, जस्तो मेरो छोरा अथवा छोरीले यो यस्तो चाहिँ नि एडल्ट साइटहरू हेरेको थाहा पायो भने के गर्ने, अब देख्यो भने के अब गाली गर्ने, पिट्ने, फोन खोस्ने, त्यो गरेर त हुँदैन। त्यस्तो गऱ्यो भने अर्को उपायबाट पनि गर्ने होला भन्दाखेरि त्यो सम्झाउने, बुझाउने, कुरा सुनिदिने, उनीहरूलाई गाली नगर्ने, दोष नदिने, तर सहयोग गर्ने, त्यसरी गर्न अभिभावकको भूमिका मैले एकदमै देखाएको छु, सरकारको पनि छ। अनि त्यस्तै अब आइएसपीहरूको भइ नै हाल्यो र बालबालिका आफैले पनि अघि तपाईँले सोध्नुभयो के कुराले चाहिँ नि आफू सचेत हुने, कहाँनिर चाहिँ आफूलाई जोखिम छ भन्ने थाहा पाउने, त्यो गर्नुपर्छ। सचेतना एकदमै आवश्यक छ, त्यसको लागि सबैले सँगै मिलेर पनि काम गर्नुपर्छ। र तपाईँले यसरी कार्यक्रम गरेर यति भए पनि अब यो सुनेर हेरेर तपाईँले चाहिँ यति सूचना दिनुभएको छ, त्यसको लागि धन्यवाद।
विशालजी,
हजुर, उहाँले भन्नुभयो जस्तै सबभन्दा ठुलो कुरा त डायलग नै हो। यो कुरालाई लिएर यो एकदमै धेरै पुरानो सब्जेक्ट होइन, नयाँ र इभल्भिङ सब्जेक्ट हो। म यहीँ आएर यही डिस्कसनमा पनि मैले दुईवटा नयाँ कुरा सिकेको छु आज, होइन? जति हामीले डायलग गर्दै जान्छौँ यो बारेमा, त्यति नै हामी सचेत हुँदै जान्छौँ। र यदि कुनै पनि टेक्नोलोजी युज गर्ने अथवा कुनै पनि सेवा प्रदायक युज गर्ने हो भनेदेखि कसले चाहिँ मेरो इन्फर्मेसन सेक्योरली राख्छ, राखेको छ, त्यो पनि सबैले विचार गर्न जरुरी छ। जस्तो एनटिएले साइबर बाइल गएको वर्ष लिएर आउनुभएको थियो, सबै आइएसपिजहरूदेखि लिएर मोबाइल सर्भिस प्रोभाइडर्सहरू सबैले म्यान्डेटरीली अडिट गरेर सिस्टमहरू चुस्त दुरुस्त छ कि छैन र त्यसको रिपोर्ट बुझाउनु पर्नेछ। कसले गरे, कसले बुझाए, छ छैन, यी मतलब आफूलाई चासो भएका विषयहरू हुन् र यसमा अलिकति समय चाहिँ स्पेन्ड गर्नै पर्ने हुन्छ। र थर्ड, हजुरको यो एकदम एगेन हाइजिन कुराहरू, पासवर्ड सिक्युरिटी भयो, ओटिपी सेक्युरिटी भयो, हजुरको अनलाइन पेमेन्टहरू छन् होइन, क्रेडिट कार्डका इन्फर्मेसनहरू भए, यी कुराहरू अब सेयर गर्न भएन। र अर्को कुरा आफ्नो बच्चासँगको कम्युनिकेसन। बच्चाले चाहिँ जहिले पनि केही परिहाल्यो भनेदेखि चाहिँ I can always go to my parents, म त्यहाँ गएर गफ गर्न सक्छु, अथवा कुनै निकाय जान्छ उसले गएर गफ गर्न सकोस् यी कुराहरूलाई लिएर। यदि आफू सक्षम छैन भने पनि कोही सक्षम त होला नि त, होइन? यसको बारेमा यसरी गफ गरौँ, बरु बसेर जोइन्टली डिस्कस गरौँ, त्यो वातावरण पनि बनाइदिन त्यति नै जरुरी छ।
विजयजी,
हामीले बच्चालाई साथी बनाएर उसले तिमी के गर्दैछौ, के चलाउँदैछौ, के गर्दैछौ भन्ने कुराहरू उसले हामीलाई सेयर गर्यो, हामीसँग टक गर्यो, कुरा गर्यो भने हामीलाई पनि थाहा हुन्छ। त्यही भएर सबभन्दा एकदमै महत्त्वपूर्ण कुरा मैले देखेको चाहिँ अब प्यारेन्ट, म पनि प्यारेन्ट हो होइन, र अरू पनि प्यारेन्टलाई पनि यो बच्चालाई साथी बनाऊ होइन र बच्चालाई समय देऊ। त्यो गरेपछि चाहिँ मलाई लाग्छ धेरै समस्याको उचित समाधान चाहिँ त्यहाँबाट आउँछ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हामीले यो कार्यक्रम विशेष गरेर इन्टरनेट, यसको प्रयोगकर्ता र यसले निम्ताउन सक्ने समस्याहरूको बारेमा डिस्कसन गर्नको लागि नै बनाएको कार्यक्रम हो यो फोरम चाहिँ। कार्यक्रमलाई हामीले एनसेलले सहयोग गरेको छ, देखापढीसँग मिलेर गरेका हौँ। नेपाल टेलिकम्युनिकेसन अथोरिटीले पनि ठुलो सहयोग हामीलाई कार्यक्रममा गरेको छ। So thank you very much, यहाँहरूको समय, साथ र असाध्यै राम्रा कुराहरूको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
भोलिको दिनमा इन्टरनेटको सबैभन्दा धेरै लाभ लिने आजका बालबालिका नै हुन्। यिनै बालबालिका हुन् जसले भोलिका दिनमा इन्टरनेट र प्रविधिको प्रयोग गरेर ठुला ठुला इनोभेसन्स गर्न सक्छन्, व्यापार व्यवसायमा संलग्न हुन सक्छन्, अध्ययन अनुसन्धान गरेर समाजलाई योगदान दिँदै देशलाई विश्वमा चिनाउन सक्छन्। त्यसैले हरेक बुवा आमाले तर्सिएर आफ्ना छोराछोरीलाई इन्टरनेट चलाउनै नदिने होइन, बरु कसरी सुरक्षित तरिकाले चलाउने भनेर सिकाउन जरुरी छ। इन्टरनेटको उचित प्रयोग गर्यो भने यसैले अथाह सम्भावनाका ढोकाहरू पनि खोल्छ। आजलाई यति नै, नमस्कार। हामीले देखापढी फेसबुक मार्फत चाइल्ड इन्टरनेट सेफ्टीको विषयमा क्विज कन्टेस्ट सञ्चालन गरेका थियौँ। यो क्विजमा सहभागी भएर विजेता बन्न सफल भएको छ ऋतु ताम्राकार, राजकुमार राजवंशी, विराट थापा मगर र विनोद श्रेष्ठ। सम्पूर्ण विनर्सहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, हार्दिक बधाई छ। विजेताहरूले देखापढी र एनसेलको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर्स पनि प्राप्त गर्नुभएको छ र देखापढीको फेसबुकमा मेसेज वा कन्ट्याक्ट गरेर यहाँहरूले आफ्नो गिफ्ट ह्याम्पर क्लेम गर्न सक्नुहुन्छ।